मेरो त त्यो सानो सानो घरै भइरहेछ कि एयरपोर्ट
एउटा एयरपोर्ट चाहिँ पार्किङ घर।
पार्किङ।
हजुरले पनि माथिबाट हेलिकप्टरबाट यसो तल हेर्दाखेरि थाहा हुन्छ यो कहाँ पुग्यो भनेर, यो कुन ठाउँ हो भनेर?
त्यो हामीलाई पाइलटले कोर्डिनेसन गर्नुहुन्छ, पाइलटले यहाँ आयो, यो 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 एरिया हो भनेर भन्नुहुन्छ।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
उहाँ केपी बुवा, म चाहिँ जनकपुर जाँदाखेरि चाहिँ उहाँ पनि हुनुहुँदो रहेछ, उहाँको क्यामराम्यान चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ कि।
बासँगको तस्बिर यो कता यो जहाजमा?
अनि त्यसपछि ठिक छ तपाईँसँग नि खिच्छु, मलाई पनि उहाँसँग खिचाइदिनु न भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर खिचाएको थिएँ।
पहिलोचोटि बाला भेट्नुभयो कि के हो यो?
पहिलोचोटि नै यहाँ भेटाएँ मैले उहाँलाई।
केपी बाला होइन त यो।
जनकपुर जाने क्रममा मेरो कहाँको सो थियो, उहाँ पनि एउटै प्लेनमा पर्नु भएको थियो। अनि त्यो भएको हुनाले उहाँको चाहिँ क्यामराम्यान चाहिँ मेरो फ्यान हुनुहुन्छ, फोटो खिच्नुभयो मसँग, मलाई पनि बुवासँग एउटा फोटो खिचौँ न त भनेको छ।
यो अस्ति मैले सुन्दै थिएँ होइन, अब हजुर पनि अस्ति जहाजमै के अरे टाइम नभएर हेलीमै जानुभएको रहेछ होइन। हेलीमा कताको कार्यक्रम थियो यो? स्याङ्जाको हो होइन, अर्घाँचीको कार्यक्रममा होइन?
यो स्याङ्जा र अर्घाँचीको कार्यक्रम दुइटा।
हो त, यो भाइरल भएको थियो नि होइन। हजुरले पनि माथिबाट हेलिकप्टरबाट यसो तल हेर्दाखेरि थाहा हुन्छ यो कहाँ पुग्यो भनेर, यो कुन ठाउँ हो भनेर?
त्यो हामीलाई पाइलटले कोर्डिनेसन गर्नुहुन्छ, पाइलटले यहाँ आयो, यो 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 एरिया हो भनेर भन्नुहुन्छ।
होइन,
खासै अब यो हेली अब म यो रहरले भन्दा पनि एउटा बाध्यताले चढायो होइन। मलाई त्यो यो अडियन्सहरूसँग पुग्नु थियो नि त यहाँ, किनकि मसँग टाइम छैन, उहाँहरूसँग पनि त्योभन्दा उता मेलै छैन कि, त्यो दिन इन्डिङ हो कि, यो दिन लास्ट दिन हो कि, उता पनि लास्ट दिन यता पनि लास्ट दिन भइसकेपछि के छ त संसारमा? तपाईँको चाहिँ के हुनुपर्छ भने जहाँ समस्या छ त्यहाँ उपाय हुन्छ कि, समस्या भएको ठाउँमा त्यहाँ समाधान हुन्छ कि। अनि मैले यसो सोचेँ, ल ठिक छ नि त, हामी हेली च्याटर गरौँ, एउटा प्रोग्रामको ठिकै छ, म नलिउँला होइन, एउटा प्रोग्राम मलाई जसरी नै पाउने एउटा प्रोग्राम हो, मैले ठिक छ हेलीमा गरौँ, तपाईँहरूलाई पनि अब राम्रो हुन्छ, म आउँछु, तपाईँहरूको त्यहाँको दर्शक श्रोताहरूले मलाई खोज्नु भएको छ नि, भगवान् भएको ठाउँमा त जानु पऱ्यो नि, भगवान्लाई मान्छेहरू हिँडेर जान्छ यताउता गरेर कति गरेर जान्छ भगवान् भेट्नको लागि। मेरो चाहिँ टाइम अलिकति उ नभएको हुनाले ठिक छ मेरो भगवान्को लागि चाहिँ म चाहिँ पैसै नलिउँला प्रोग्राममा भनेर म यसरी जान्छु।
म जान्छु भन्ने हिसाबले होइन। अब यति हेलिकप्टर चढ्नु कि हजुर पनि कण्ठै बनाइदिनु देशको हरेक कुना चाहिँ। मैले अस्ति सुन्दै थिएँ के अरे केपी बालाई एकदम माथिबाट आकाशबाटै थाहा हुन्छ अरे कि होइन, हेलिकप्टरबाट हेर्ने बित्तिकै उहाँलाई थाहा हुन्छ अरे होइन। अब हजुर पनि यति ट्राभल गर्नु, यति ट्राभल गर्नु कि तलबाट पनि माथिबाट पनि जताबाट हेर्दाखेरि पनि थरक्क थाहा भइहाल्छ होइन।
मैले खासै यो तपाईँको चाहिँ एउटा प्रोग्राममा चाहिँ म कहिले नै हेली लिँदिनँ, रुकुमै रोल्पाई भए पनि म गाडीमै जान्छु होइन।
कताको कार्यक्रम?
यहाँबाट जस्तो अब नेपालगञ्जसम्म फ्लाइट भयो भने त्यहाँबाट चाहिँ गाडी चढेर जान्छु। मैले तपाईँको 15-16 घन्टासम्म ट्राभल गराएको छु कि गाडीमा। तर गाडी भन्दा नि अब तपाईँको चाहिँ त्यो टिप्पर हुन्छ, टिप्पर टाइपको हुन्छ नि, ढाला टाइपको गाडीहरू, त्यस्तोमा नि गएर म पर्फर्म गरेको छु कि बझाङ, बाजुरा यस्तो यस्तो ठाउँमा होइन। तर मलाई आज यहाँ पुऱ्याएको त कसले त भन्दाखेरि दर्शक श्रोताको मायाले। मैले नि त्यही किसिमको बिहेभ गरिरहेको हुन्छु, म त्यही किसिमले दुःख गरेर गइरहेको हुन्छु नि त उहाँले। अनि त्यो भएको हुनाले नि मलाई माया गर्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर मलाई एटिट्युड देखाउन मन लाग्दैन कि दर्शक श्रोताहरूसँग चाहिँ हम्बल हुन मन लाग्छ, फ्यानहरूसँग गला मार्नु मन लाग्छ, फ्यानहरूको घरमा गएर कहिले चाहिँ अपरझट गरेर त्यो खाइदिनु मन लाग्छ। अस्ति म झापामा गएको, मलाई त्यहाँको चटपटे यहाँको खतरा राम्रो हो भनेर भनिसकेपछि जाउँ न त गएर खाइदिउँ भने चटपटे नर्मल ठाउँमा गएर चटपटे खायो। ओ भाइ पुरा लग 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 कामिरहेको थियो, तपाईँ दाइ तपाईँ नै हो भनेर। भाइ तिमी हामी मान्छे हो, एउटा मेरो काम फरक हो, तिम्रो काम फरक हो, म काममा होला, म स्टार होला काममा, तर हामी अरू टाइममा चाहिँ हामी तिमी हामी जस्तै नर्मल मान्छे हो, व्यक्ति हो।
नर्मल व्यक्ति हो,
यो भयो भने चाहिँ सधैँभरि अडियन्सको सधैँभरि दर्शक श्रोताको यहाँ बस्न सकिन्छ कि। यहाँ बसेको त कहिले जान्छ थाहै हुँदैन कि। अर्को राम्रो तरिका क्रिएसन गर्ने मान्छे आयो भने त्यो योभन्दा यो राम्रो हो भन्नुहुन्छ होइन। यहाँ बस्यो भने चाहिँ कहिले पनि जाँदैन, मनमा बस्नु पऱ्यो कि।
कहिले पनि बिर्सिनु है। कसले पाठ सिकाएको यो आफू आफू सानो हुँदाखेरि होइन, यसो याद गर्दाखेरि क्या आजको दिनमा होइन, कसले चाहिँ यो कुराहरू चाहिँ आफ्नो मनमा राखेको जस्तो लाग्छ, राखिरहेको कोही कोही हुन्छ नि क्या आफ्नो जीवनमा होइन। जस्तै अब मैले पहिला पनि सुनेको थिएँ हजुरले बसन्त थापा दाईलाई जहिले पनि यति आदर यति सम्मान दिनुहुन्छ होइन। अरू साथीहरू चाहिँ को कोले चाहिँ हजुरलाई चाहिँ यो गाइडेन्स दिनुभयो काठमाडौँ भारतमा हुँदाखेरि होइन, त्यो समयमा अथवा काठमाडौँ आइसके पश्चात अथवा सानोमै हुँदाखेरि?
अनि म यो जुन हाम्रो कन्ट्रोभर्सी भयो त्योभन्दा अगाडि चाहिँ म आफूले आफूलाई चिनेकै रहन्छु कि होइन।
म यत्तिकै हावामा हिँडिरहेको रहेछु कि होइन, म यत्तिकै हिट भएँ, म यत्तिकै म खतरा भएँ भनेर हिँडिरहेको रहेछु कि म आफूले आफूलाई होइन। तर त्यो रहन्छ कि जब मान्छे पछारिन्छ होइन, त्यसपछि थाहा हुन्छ कि हो होइन, यहाँ मलाई साथ दिने भन्दा नि घात गर्ने धेरै रहेछन् होइन, मलाई चाहिँ पछि परेर म त सक्सेसै भएर हिँड्छु, म त स्ट्रगल गर्दै रहेछु भन्ने कुराहरू। त्यतिखेर जब मान्छेलाई समस्या पर्छ त्यतिखेर छर्लङ्ग छुट्टिन्छ कि दुधको दुध पानीको पानी क्या, कसले सपोर्ट गर्ने कसले माया गरिरहेछ। त्यतिखेर मलाई सपोर्ट गर्ने भनेको मेरो आदरणीय दाइ बसन्त थापा दाइले मलाई दिनमा दुईचोटि फोन गर्नुहुन्थ्यो कि के छ के भएर नआत्ती, ठिक छ,
ठिक त छ होइन,
समय बलवान छ भन्नुहुन्थ्यो कि। अब त्यो भएको हुनाले दाइबाट पनि धेरै पाठहरू सिकेँ। अरू आदरणीय दाइहरू छन् त्यतिखेरको मेरो साथीहरू प्रताप, सुमन, म जुन अहिले एरियामा बस्छु तारकेश्वर नगरपालिकामा बस्छु, त्यहाँको साथीहरूले पनि बहुत हेल्प गर्नुभयो, बहुत सपोर्ट गर्नुभयो। अब यो पछिल्लो समयमा त मेरो सञ्जय भाइ, दिप भाइ, अब मधु भाइ, अब नेपालगञ्जबाट चाहिँ मेरो जगत भाइ, प्रदीप ब्रो, धेरैहरू छन्। अहिले चाहिँ पछिल्लो समयमा अझ मलाई चाहिँ ग्रोथ गर्ने, यसरी जानुपर्छ, यसरी गाइडिङ, अहिले एलेक्स ब्रो भयो। अनि एउटा भाइ छ मसँग सागर थापा भन्ने भाइ, अब उसलाई चाहिँ मैले थोरै अब एक दुई महिनापछि म कमब्याक गराउँदैछु एउटा गीतबाटै ल्याएर। असाध्यै राम्रो स्वर छ, स्टुडियोमा भेटाएँ मैले उसलाई, दाइ मलाई प्लिज भनेर, भाइ तिमीले मलाई हात जोड्नुपर्छ, हात जोड्नु पर्दैन, तिमीसँग कला छ, तिमीसँग गला छ भने म ठाउँ दिने हो, तिमीले त्यसलाई क्याच गर्न सक्ने नसक्ने तिम्रो क्यापेसिटीको कुरा हो, हामीले चान्स दिनुपर्छ कि। म धेरै मान्छे धेरैलाई मैले गराएको छु, जस्तो अब हाम्रो लोसिना बहिनी अहिले टप मोडल छ, उसलाई मैले यो गराए हो। अब मिस्टर आजेहरू हामी पहिला सँगै कोल्याब गरेर गर्थ्यौँ, अहिले अब ब्रदरहरू अब बाहिर बाहिर गएर सेटल हुनुभयो। म चाहिँ यहीँ रन्थनिरहेको छु, यहीँ गरिरहेको छु, यहीँ गर्नुपर्छ, यहीँ नै बम पड्काउनुपर्छ भनेर लागि परिरहेको छु। अब पड्किन्छ कि पड्किन्न त थाहा छैन अब फेरि।
आफ्नै मातृभूमिमा गर्ने हो, खाने यही हो, लाउने यही हो, जन्मे यही हो, हुर्के यही हो, मर्ने यही हो। म चाहिँ त्यही भन्ने सिद्धान्त हो जहिले पनि होइन।
यस, मेरो पनि सिद्धान्त त्यही हो।
उताबाट हामी अघि नै ब्याकट्र्याक गरौँ न, स्टोरीमा फर्कौँ न होइन। भारतबाट फर्केर आइसकेपछि होइन, अब यता त आइयो, अब सर्टिफिकेट पनि ल्याइयो, अब यो त गरियो, गीत पनि छेउछेउमा त कोरिसक्नु भएको थियो होला, टन्नै कोरिसक्नु भएको थियो
त्यो एउटा मात्रै कुरा थिएँ। अनि त्यसपछि तपाईँको चाहिँ मेरो म घरमै आगो तापेर बसिरहेको थिएँ, बसन्त दाई जानुभयो।
हो।
बसन्त दाई चाहिँ त्यतिखेर बसन्त दाईले एउटा दुइटा एल्बम निकालिसक्नु भएको थियो। अनि दाई आउनुभयो, अनि बस्नु के छ केटा भन्नुभयो, ठिक छ दाई भनेर भनेको। अनि बुवाले चाहिँ प्याच यसलाई पनि लैजानुहोस् तँसँग भनेर भन्नुभयो, जान्छस् भनेर भन्नुभयो। बसन्त थापासँग पाएपछि को नजाने होइन। त्यतिखेर एउटा दुइटा एल्बम निकालेको काठमाडौँ जस्तो ठाउँमा जान्छु नि दाई भनेर भनेपछि अनि त्यसो ल लगेर जा भन्नुभयो। त्यतिखेर बुवाले मलाई 12,000 रुपियाँ दिएर पठाउनु भएको थियो।
आमाले छुट्टै दिनुभयो होला नि यसो कुरो।
त्यतिखेर दिनु भएन। पछाडि जुन अब लाउरे भएर न यहाँ काठमाडौँ आएँ नि म, काठमाडौँ भइसकेपछि अब त्यहाँ बुवाले त अब यसै इग्नोर गर्नुमा एउटा भर्ती भएको मान्छे होइन, यसरी चाहिँ हिँडी पठाएको मान्छे भयो नपठाएको मान्छे यसरी भागेर आउँदाखेरि त बुवालाई त चित्त दुखाउनु, त्यहाँ बाले चाहिँ चित्त दुखाउनुहुन्थ्यो, फलानाको छोरो लाउरे भयो, यो भयो त्यो भयो भन्नुहुन्थ्यो।
टोल छिमेकको कुरा चाहिँ यो फेरि जहिले पनि जहाँ पनि हुन्छ है यो है, त्यो जता पनि कि देशमा मात्र होइन संसारैभरि टोल छिमेकमा चाहिँ यस्तो यस्तो भएको छ, त केही गरेनस् भन्ने हो।
यो हो त्यो चाहिँ मैले धेरै टोकाइ खान्थेँ कि त्यतिखेर चाहिँ होइन। मम्मीले पनि कहिलेकाहीँ एकदम रोएरै भन्नुहुन्थ्यो, फलाना छोरो यहाँ पुग्यो त्यो भयो। के हुँदो रहेछ नि सन्तानप्रतिको माया आफूले सन्तान पाइसकेपछि मात्र थाहा हुँदो रहेछ कि मेरो मम्मी किन रुनुभयो होला, त्यो म गरिहाल्छु नि भन्ने हुन्थ्यो मलाई। तर अब मेरो छोरो भयो नि, अब मेरो छोरो अब ठुलो भइसकेपछि मेरो बाटोमा मैले भनेको बाटोमा हिँड्दै हुन्थ्यो, अरूको छोरछोरीभन्दा अझ अगाडि नै सेटल भइदिए हुन्थ्यो ठाउँमा भइदिइसकेपछि होइन। त्यो चाहिँ अभियसली त्यो ह्युमन नेचर रहेछ कि के रहेछ, त्यो हुँदो रहेछ कि। जस्तो अरूको छोरछोरी दुख्दाखेरि के अरे टाउको दुख्छ, आफ्नो छोरछोरी दुख्छ यहाँ दुख्छ भन्छ नि, त्यो चाहिँ त्यो किसिमको भाइब्स हुन्थ्यो कि पहिला पहिला। तर अहिले चाहिँ हामी चाहिँ के गर्नुपर्छ भने त्यो होइन कि सबैको छोरछोरी समान हो, सबैको छोरछोरीलाई जस्तो मान्छेहरूले कति नराम्रो गरिरहेको हुन्छ होइन। अब त्यही कन्ट्रोभर्सीमा नि मेरो छोरालाई कतिचोटि रिप आयो, अब त्यसलाई बोल्नै थाहा छैन कि, बोलिन थाहा छैन कि बा भन्न त आउँथेन राम्रो, अब त्यहाँ चाहिँ त्यो छोरा रिप रे के,
त्यस्तो पनि भने है
मेरो बुढीलाई रिप आयो, मेरो फ्यामिली त्यहाँ रिपको कुरा त अब छोड्नु न, मैले जति रिप त सायद कसैले खाएको छैन होला,
चारैतिरबाट होइन,
फायरिङ आएको थियो। त्यही भएर नि मैले त्यो साना साना नानीहरूलाई माया गर्नु कारण यो हो कि, किनकि मेरो छोरालाई अरूले त्यो भन्दाखेरि मलाई तिनीहरूसँग कस्तो रिस उठ्थ्यो होइन।
फर्केर माया गर्ने।
त्यो भएको हुनाले मैले उहाँको छोराछोरीलाई माया गरेँ भने मलाई कति माया पाउँछु त। इभन कि उहाँहरू हेटर्स भयो भने पनि मलाई माया गर्नुहुन्छ कि छोराछोरीको कारणले पनि के हो कि होइन भनौँ न। त्यो भएको हुनाले मेरो लागि चाहिँ दर्शकभन्दा पनि मेरो बालबच्चाहरू, त्यो बच्चाहरू चाहिँ मेरो लागि चाहिँ भगवान् हो कि। उहाँले गर्दाखेरि उहाँको बाउआमाको चाहिँ माइन्ड डाइभर्ट भएको छ कि दुर्गेश थापापट्टि, हेर्ने नजर फरक भएको छ कि।
हेर्ने नजर र हेर्ने नजरिया होइन यो कताको फेरि अलि सानो बाबु रहेछ नि त,
यो चाहिँ हाम्रो राजापुरको
जाडो महिनाको रहेछ है।
गर्मी महिना होला, स्यान्डो गाडेसी।
अब दुर्गेश थापालाई न जाडो न ड्याम गर्मी।
मलाई चाहिँ एउटा थियो कि बागलुङ बजारमा चाहिँ पुरै पानी आइरहेको थियो होइन, पुरै लुछुपे, अनि त्यहाँ दिइरहेको थिएँ कि मैले त्यो बागलुङ बजार कन्सर्टमा त पानी।
म आउँछु महोत्सवकोमा त म आइहाल्छु नि अहिले। यसको त पुरै डिटेलमा बुझ्नु मन छ नि मलाई के हुँदो रहेछ भनेर होइन। हामीले त अडियन्सको ठाउँबाट पो त देख्ने हो त दुर्गेश थापालाई होइन। दुर्गेश थापाको मनमा चाहिँ के भइरहेछ त्यसमा त म आइहाल्छु नि अहिले।
मैले अब कतिपयले चाहिँ अब टिकटकमा हेरेर भिडियोमा हेरेर कमेन्ट गर्नुहुन्छ क्या भन्नुहुन्छ, तपाईँ कमेन्ट गर्ने मान्छे मेरो प्रोग्राममा आउनु होइन, म तपाईँलाई यस्तो सर्टिफाई बनाएर पठाइदिन्छु कि होइन, तपाईँ मेरो हेटर्स हो भने फ्यान बनाएर पठाइदिन्छु कि, मेरो अरूमा त म भन्न सक्दिनँ, म ग्यारेन्टी दिन्छु।
दुर्गेश थापाको ग्यारेन्टी
मेरो त्यतिखेर त अब मलाई चाहिँ होइन कहाँनिर कसले ढुङ्गा हान्छ भने त धेरै थियो नि त होइन, तर म के गर्छु थाहा छ, मेरो सोचाइ के थियो भने जसले ढुङ्गा ल्याएर आउँछ त्यसलाई यस्तो सोच्थ्यो कि म यस्तो पर्फर्म गर्छु कि एकछिन नाच्छु त्यहाँबाट अनि त्यसलाई हान्छु भन्ने बेलामा मैले कतिखेर पर्फर्म सकेको उसलाई थाहै नहोस् कि ड्यामडुम।
डामडुम
त्यो तरिकाले चाहिँ ऊ मेरो पर्फर्ममा आएर नाचोस् कि मलाई हान्न आएको मान्छे पनि नाचोस् भने यो हेर्नु न पानी हेर्नु स्यान्डो त मेरो चाहिँ के भन्छ त्यसलाई सिग्नेचर हो।
यो हो, यो हो। स्यान्डो कहिले छुट्दैन है, सिग्नेचर। अरे बाफ्रे, अर्को लुगा बोक्ने गरेछ कि छैन? एक्स्ट्रा लुगा?
मेरो त स्यान्डो मात्रै एक दराज होला अहिलेसम्म। मैले स्टार्टिङ गर्नेदेखि तपाईँको चाहिँ अहिलेसम्म स्यान्डो लगाइरहेको छु कि।
अस्ति दुर्गा दाईले भनेको सुनेको थिएँ कि मैले कतै न कतै होइन, म एउटा एक्स्ट्रा लुगा बोकेर हिँड्छु रे कि होइन, अब कालो मोसो दलिसक्यो होइन होइन, अब त्यो अर्को एउटा एक्स्ट्रा बोकेर हिँड्छु रे कि होइन।
ए मेरो चाहिँ गाडीमा चाहिँ हुन्छ, म एयरपोर्टमै गाडी राख्छु।
जहिले पनि लुगा
मेरो गाडी कहिलेकाहीँ 15 दिनसम्म एयरपोर्टमा हुन्छ, 15-20 दिनसम्म हुन्छ। म साट्ट ल्यान्ड हुन्छु, त्यहाँ मेरो कपडाहरू हुन्छ, मेरो भाइले ल्याएर कपडा त्यहाँ राख्छ गाडीमा, अनि टाकटुक फेऱ्यो, अनि फेरि त्यहीँबाट अर्को अन्त गयो, फेरि आयो त्यहीँ फेरि। मेरो त त्यो सानो सानो घरै भइरहेछ कि एयरपोर्ट, एयरपोर्ट पार्किङ।
एउटा एयरपोर्ट चाहिँ पार्किङ घर, एउटा प्राइभेट प्लेन मात्र किन्न बाँकी छ होइन, र एउटा प्राइभेट हेलिकप्टर मात्र किन्न बाँकी छ आजको दिनमा।
अब त्यो चाहिँ अब सोच्नुपर्छ धेरै कुरा।
कुन दिन जहाज पनि चार्टर हुन्छ।
मैले यदि मेरो चाहिँ पर्सनल हेलिकप्टर भयो भने कतै दुःखी गरिब होइन, कतै अब हुन्छ नि अब त्यो रिस्क के भन्छ त्यसलाई, रेस्क्यु गर्ने ठाउँमा चाहिँ म चाहिँ फ्री अफ कस्ट पठाउँछु कि म।
रेस्क्यु
मेरो दुर्गेश थापाको काम चाहिँ हेलिकप्टरले एम्बुलेन्सको काम गर्छ कि, नो मनी के, कसैसँग पैसा हुँदैन। त्यो हुन पऱ्यो फेरि दुर्गेशसँग चाहिँ पर्सनल हेलिकप्टर अथवा पर्सनल च्याट भएछ।
भनेको पुरा गर्नुपर्छ है फेरि।
त्यो त मसँग मलाई दर्शक श्रोताले माया दिएर मसँग मैले ल हेलिकप्टर किनेँ भने चाहिँ मैले चाहिँ दर्शक श्रोताले दिएको कुरा हो, दर्शक श्रोतालाई नगरेर मैले कसलाई गर्नु त?
हेलिकप्टर आओस्,
मलाई त यत्तिकै नै पुगिरहेछ नि, घर चल्दैछ।
नाम के राख्ने हेलिकप्टर कम्पनीको?
हेलिकप्टर कम्पनीको नाम राख्नु हुँदैन, दुर्गेश सेवा भनेर हुन्छ।
दुर्गेश सेवा, आफ्नो लागि पनि सेवा गर्ने।
24 आवर्स।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.